नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी खास गरी सम्पूर्ण तहको निर्वाचन सम्पन्न भइसकेपछि अब मुलुकले एउटा गति लिँदैछ र त्यो गति लिँदै गर्दा राष्ट्रका प्रमुख प्रमुख निकायहरू खास गरी राष्ट्रिय सभा र व्यवस्थापिका सङ्घीय संसद अन्तर्गतको राष्ट्रिय सभा र प्रतिनिधि सभाको काम, कर्तव्य र अधिकारको विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गर्दैछौँ। निर्वाचनका बेला जनताका बीचमा गरेका प्रतिबद्धता कसरी पुरा गर्लान् त्यो हेर्न बाँकी रहेको छ र हामी खास गरी सङ्घीय संसदको दुईवटा सङ्घीय संसदभित्र राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईवटा इकाइ रहेका छन्, निकाय रहेका छन् र ती निकायहरूको काम, कर्तव्य र अधिकार के के रहनेछन् र राष्ट्रिय सभाको भूमिका राष्ट्रिय राजनीतिमा कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गर्दैछौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
लामो समय सक्रिय राजनीति गर्नुभयो, खास गरी नेकपा एमालेको नेताको हैसियतमा, पोलिट ब्युरो सदस्यको हैसियतमा सक्रिय जीवन बिताइरहनु भएको थियो। एकाएक संविधानको दायराभित्र बस्नुपर्ने एउटा पदमा पुग्नु भएको छ। कतिको सहज, कतिको असहज, के महसुस गर्नुभएको छ?
निश्चय पनि राष्ट्रिय सभाको अध्यक्ष हुनुभन्दा अगाडिको मेरो जिम्मेवारी र अध्यक्ष भइसकेपछिको जिम्मेवारी फरक छ। तर संवैधानिक दायरा त सबै ठाउँमा रहनुपर्ने नै हुन्छ, किनकि राजनीतिक दलहरू सब व्यक्ति सबै संवैधानिक दायराभित्रै रहने हो, तर भूमिका मेरो फरक हुने भयो। म राष्ट्रिय सभाको अध्यक्ष निर्वाचित भइसकेपछि मेरो पार्टीमा रहेका सम्पूर्ण जिम्मेवारीहरूबाट म अलग भएको छु, किनभने राष्ट्रिय सभाको अध्यक्ष सबैको साझो निष्पक्ष होस्, राजनीतिक आग्रहले त्यो कुर्सीबाट गरिने कामहरू नहुन् भन्ने मान्यताका साथ यसलाई पृथक ढङ्गले बुझिएको हो, व्याख्या गरिएको हो। हुन त राजनीतिक व्यक्ति नै त्यहाँ जाने हो फेरि, किनकि राष्ट्रिय सभाको अध्यक्ष हुनको लागि कुनै दलमा संलग्न नभएको हुनुपर्नेछ भन्ने त छैन, दलहरूबाटै सांसद बन्ने हो, स्वतन्त्र पनि कहिलेकाहीँ होला, तर त्यो संविधानले मागेको पनि स्वतन्त्र हुनुपर्छ भनेर मागिरहेको छैन। तर भइसकेपछि स्वतन्त्र भएर काम गरोस्, निष्पक्ष भएर काम गरोस् भन्नको लागि हो।
स्वतन्त्र भए पनि
यसकारण स्वाभाविक ढङ्गले हिजो मैले एउटा राजनीति गरिरहँदा, पार्टीको तर्फबाट बहस गरिरहँदा, यहाँहरूसँग यही ठाउँमा यही कार्यक्रममा बहस गर्दा पनि मैले त्यति बेला म हिजो संलग्न रहेको पार्टी नेकपा एमालेको तर्फबाट बहस गर्थेँ, वकालत गर्थेँ, आफ्ना धारणा राख्थेँ। तर आज म अब त्यो ठाउँमा छैन। यसकारण मैले बोल्ने कुराहरू, मैले गर्ने व्यवहारहरू सबैको लागि साझो हुन सकोस्, सबैको साझो संस्था हो राष्ट्रिय सभाको अध्यक्ष भन्ने कुरालाई व्यवहारबाट अनुभूत हुने गरी काम गर्नु पर्दाखेरि कतिपय हिजो खरो ढङ्गले त्यता लागेको र अब अहिले त्यो हुँदाखेरि भिन्नता छ। तर पनि म सचेत छु, सजग छु कि अहिले यो पदमा रहन्ज्याल म सबैको साझो बन्न सकौँ, सबैको लागि समान ढङ्गले मैले व्यवहार गर्न सकौँ र सबैको त्यो संस्थाप्रति आस्था समान रहोस्। यसको लागि मलाई अझ धेरै प्रेरणा यो पदको लागि पक्ष विपक्ष नभनी सबै दलहरूले सर्वसम्मतिले निर्विरोध रूपमा मलाई अध्यक्ष निर्वाचित गरेको हुँदा अझ मलाई त्यो दिशामा अगाडि बढ्न अझ बढी प्रेरणा मिलेको छ, त्यो दायित्व ममा छ भन्ने मैले महसुस गरेको छु।
तर पनि तपाईँ लामो समयदेखि जुन पार्टीमा राजनीति गर्दै आउनुभयो त्यो पार्टीको मूलभूत सिद्धान्तहरू, त्यो पार्टीका विचारहरूसँग कतै न कतै त आस्था, निकटता त देखिएला नि।
मैले मेरो विचारै हुन्न भन्ने त होइन, विचार त हुन्छ, दृष्टिकोण पनि हुन्छ, राजनीतिक चिन्तन त हुन्छ, तर यो कुर्सीमा र यो पदमा बसुन्ज्याल मैले त्यसलाई प्रकट गरेर यो कुर्सीको गरिमा घट्ने गरी प्रकट गर्न चाहिँ हुँदैन। त्यसकारण म त्यसमा सजग छु भने, किनकि म त यहाँबाट सधैँभरि रहने होइन, हट्नुपर्छ। मेरो यो कार्यविधि सकिएपछि जब म बाहिर हुन्छु फेरि राजनीतिमा म संलग्न हुँ, किनकि अध्यक्ष भएपछि अब मृत्यु पर्यन्त एकदमै न्युट्रल रहनुपर्छ, सधैँ स्वतन्त्र रहनुपर्छ भन्ने मान्यता त होइन, अध्यक्षमा रहन्ज्याल हो।
होइन।
यसकारण मेरो पछि पनि मेरो राजनीतिक संलग्नता, क्रियाशीलता स्वाभाविक ढङ्गले हुन्छ। तर मैले अध्यक्षको हिसाबले गर्ने व्यवहारहरू राजनीतिक दलहरूसँग, विभिन्न दलहरू हुनुहुन्छ, स्वतन्त्र ढङ्गले आउने अरू व्यक्तिहरू हुनुहोला, सबैसँग समान व्यवहार गर्न सकियोस्, निष्पक्ष बन्न सकियोस् भन्नको लागि यो व्यवस्था गरिएको हो। यसकारण त्यो कुराप्रति म सजग छु, मैले यति मात्रै भन्नुपर्ने हुन्छ।
अधिवेशन आह्वान राष्ट्रपतिले पठाएपछि अधिवेशन अन्त्य र त्यो बिचमा राष्ट्रिय सभाको अध्यक्षको हैसियतले गर्ने केही सीमित कामहरूमै गणेश तिमिल्सिना रहनुहुन्छ अबको 6 वर्ष
पहिला त 6 वर्ष पनि राष्ट्रिय सभा अध्यक्ष त 6 वर्षकै कार्यकाल हो, तर सदस्य भएर 6 वर्ष भाग हुँदाखेरि अब गणेश तिमिल्सिनाको कार्यकाल 6, 4 यो अध्यक्षको हिसाबमा कति रहन्छ त्यो 2, अब त्यो गोला प्रथाबाट सदस्यको पदावधि तय भएपछि सदस्य पद सिद्धिँदाखेरि अध्यक्ष सिद्धिन्छ, त्यो एउटा पक्ष हो।
वा 2।
यद्यपि राष्ट्रिय सभा अध्यक्ष निरन्तर 6 वर्षकै हुने प्रावधान हो। भूमिका मैले अघि पनि भने पार्टीगत हिसाबले अरू ढङ्गले हुँदैन। म पार्टी कार्यालयमा जाने, पार्टीका कार्यक्रममा गएर सम्बोधन गर्ने, पार्टीका हिसाबले मैले भेटघाट गर्ने कुराहरू म गर्दिनँ, होइन। सबैको साथ हुँदा पार्टी त आखिरी पार्टीकै नेताहरू आउनुहोला, सांसदहरू पनि पार्टीकै हुनुहुन्छ, उहाँहरूसँग भेटघाट हुनसक्छ र सरकारले आह्वान गर्ने हो संसदको राष्ट्रपति मार्फत, त्यो अनि अन्त्य पनि सरकारकै उसमा चाहिँ राष्ट्रपतिले गर्नुहुन्छ, होइन। र त्यो आह्वान गरेको बेलामा बैठकहरू बसिरहँदा त्यसको अध्यक्षता गर्ने, त्यहाँ आउने विधेयकहरूको बारेमा अब कानुन निर्माण गर्नुपर्ने यो बेला छ, त्यसमा हामी व्यस्त हुन्छौँ। त्यसपछि पनि समितिहरू हुन्छन्, तिनका बैठकहरू होलान्, अध्यक्ष आफैले चलाउनु पर्ने अरू पनि कामहरू त भइरहन्छ। तर स्वाभाविक हो राजनीतिक हिसाबले जति दौडधुप बाहिर बढी गर्नु पर्थ्यो, अब अफिसियल रूपमा धेरै हुन्छ, दौडधुपको हिसाबले कम हुन्छ।
यसको मतलब तपाईँ राष्ट्रिय सभाको अध्यक्ष रहुन्जेल पार्टीको साधारण सदस्यबाट पनि राजीनामा दिइसक्नु भएको अवस्थामा भोलि पनि तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो जिल्लामा जानु पर्ला, चुनाव लड्नु पर्ला, त्यो बेलामा राजनीतिक रूपमा अलिकति अप्ठ्यारो पर्छ जस्तो लागेको छैन यहाँलाई?
पर्दैन, किनभने पार्टीका कार्यकर्ताहरूले, पार्टीका नेताहरूले के बुझिराखेका हुन्छ भने पार्टीकै नेतालाई पठाउने ठाउँमा पठाएका छौँ, तर त्यहाँ गएर गर्ने भूमिका नै त्यही हो, उहाँहरूले बुझ्नुहुन्छ नि। र म जहाँ चुनाव लडौँला या जुन मेरो निर्वाचन क्षेत्र हुनेछ त्यहाँको मतदाताहरूले पनि अहिले मलाई मेरो गतिविधि मूल्याङ्कन गर्ने, त्यसलाई निहालेर हेर्ने भनेको के हो भने राष्ट्रिय सभाको अध्यक्षको भूमिका कस्तो खेल्छ भन्नेसँग हुन्छ। हिजो गाउँ टोलमा गएर हामीलाई कति भेट्यो, धारो पानी बाटो स्कुल बनाउनेमा बजेट कति ल्याउने कुरामा सहयोग गर्यो, यसलाई भनसुन गरेर गर्ने कामहरूमा कति लाग्यो भन्ने कुराले मूल्याङ्कन गर्थे, हैन। अब अहिले के छ भने उहाँहरूले त्यो गर्नु न अब, किनकि यो पृथक जिम्मेवारीमा हामीले पठायौँ। यस कारण राष्ट्रिय सभाको भूमिका राम्रो गरिदियो, अध्यक्षको हैसियतले गर्ने भूमिका राम्रो भयो भने हाम्रो प्रतिनिधि मार्फत यो राम्रो भयो भने उहाँहरू सन्तुष्ट हुनुहुन्छ। त्यस कारण त्यसले मलाई सहयोग नै पुग्नेछ, त्यो अप्ठ्यारो हुने छैन।
आवश्यक सहयोग भित्रभित्रै गर्छु।
अनि सहयोग त सबैलाई गर्छु मैले गर्ने, होइन। तर अब निश्चित रूपमा पनि म 4 नम्बर प्रदेशबाट राष्ट्रिय सभामा आएको छु, त्यसकारण त्यो जनप्रतिनिधिको हिसाबले 4 नम्बर प्रदेश मेरो निर्वाचन क्षेत्र भयो। अहिले त्यहाँको सरोकार राष्ट्रिय सभाको अध्यक्षको हैसियतले मैले देशभरिकै सवालमा मैले आफ्नो चासो राख्नुपर्छ, ती समस्याहरू समाधान गर्नको लागि बोल्नुपर्ने हुन्छ। तर निर्वाचित भएको त्यो प्रदेशको एउटा जनप्रतिनिधिको हिसाबले अब स्वाभाविक ढङ्गले त्यहाँकै बढी आउने हुँदाखेरि उहाँहरूको बारेमा यो कुर्सीको मर्यादा राखेर बोल्ने कुरा मै सजग हुन्छु, त्यो मर्यादा नागेर चाहिँ मैले बोल्ने छैन। अपेक्षा त तलको हुनसक्छ, त्यो पावरमा गएकोमा अझ धेरै तल्लो कुरा पनि हाम्रो भनिदिए हुन्थ्यो भन्ने, तर कुर्सीको मर्यादा आफैमा राख्ने काम हामीले गर्ने हो। व्यक्ति गणेश तिमिल्सिना सबैसँग जानुपर्ने, भेट्नुपर्ने हिजो जसरी नै हुनसक्छ, त्यो गर्ने चाहना हुन्छ, तर त्यो कुर्सीको लागि, राष्ट्रिय सभाको अध्यक्ष पदको लागि त्यो गरिमा बचाउनलाई मैले ध्यान दिनुपर्छ। त्यस कारण म त्यही हिसाबमा ध्यान दिएर आफ्नो क्षेत्र मलाई निर्वाचित गर्ने जुन क्षेत्रका जनप्रतिनिधिहरू हुनुहुन्छ त्यहाँका जनताहरूका भावनालाई मैले यो मर्यादाभित्र रहेर सम्बोधन गर्नुपर्छ।
त्यसको लागि संविधानले तोकेको अवधिभित्र सङ्घीय संसदको बैठक आह्वान भएको मितिले 30 दिनभित्र राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन सम्पन्न भयो। तपाईँ अध्यक्ष सर्वसम्मतिले अध्यक्ष हुनुभयो, तपाईँको प्रतिद्वन्द्वी कोही पनि भएनन्।
हजुर,
खास गरी राष्ट्रिय सभाको निर्वाचनको क्रममा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले पनि तपाईँलाई नै समर्थन गर्यो भनौँ अब, र त्यसरी तपाईँ आइसक्नुभयो र राष्ट्रिय सभाले काम सुरु गरिसके अवस्था छ, तपाईँले अध्यक्षता ग्रहण गरेर बैठकहरू राखिसक्नु भएको अवस्था छ। अब सदस्यको पदावधिको विषय छ। संविधानले 6 वर्ष राष्ट्रिय सभाको सदस्यहरूको पदावधि रहनेछ, तर सुरुको निर्वाचन भइसके पश्चातको राष्ट्रिय सभाका सदस्यहरूको पदावधि भने 2 वर्ष, 4 वर्ष र 6 वर्षको गोला प्रथाबाट टुङ्ग्याइन्छ भनेको छ।
गोला प्रथा गर्ने सिस्टम कसले गर्छ, यो कसरी हुन्छ यसको?
अब यसमा दुईटा छ तर्क। अहिले एउटा चाहिँ संसद सचिवालयबाट नै, त्यहीँबाट हामी राष्ट्रिय सभाबाट नै गोला प्रथा गराउने पनि एउटा हुन्छ, अर्को निर्वाचन आयोगबाट पनि यो छ। त्यो बारेमा हामी छलफल गर्दैछौँ, यसलाई कसरी विवादरहित ढङ्गले गर्ने, मात्र खालि अवधि तोकिने कुरा हो होइन। अब निर्वाचन आयोगको अलिअलि होला, अब हामी सबै निर्वाचन गरायौँ भने अवधि पनि हामीले तोक्न पायो भन्थ्यो भन्ने हुन्थ्यो भन्ने उहाँहरूको हुनसक्छ होइन। तर अब राष्ट्रिय सभा आफै आइसक्यो बनिसक्यो भने गोला प्रथा त यहीँ टेबलमा गर्दा हुन्छ भन्ने पनि हुनसक्छ होइन। त्यो बारेमा हामी छलफल गरेर छिट्टै त्यसको, किनकि हतार त केही छैन, 2 वर्षमा त्यो बिचमा जहिले गर्दा पनि केही फरक परेन, तर पनि किन धेरै लामो गर्ने, हामी छिटै टुङ्ग्याउँछौँ छलफल गरेर।
निर्वाचन आयोगसँग छलफल सुरु भएको छ।
अब हामी छलफल गरेर सक्छौँ।
अब मुलुक पहिलोपटक सङ्घीयतामा प्रवेश गरेको छ र सङ्घीयताको संविधानको व्यवस्था अनुसार 7वटा प्रादेशिक सरकारहरू, सङ्घीय संसद, सङ्घीय सरकार र स्थानीय सरकार गरेर 3 तहको सरकार पनि निर्माण भइसकेको अवस्था छ। कानुनी जटिलता यति बेला खास गरी कानुन मन्त्रीले पत्रकार सम्मेलन गरेर अब आवश्यक कानुन यो कानुन बनाउनु बाँकी छ र यो कानुन बनाउन म छिट्टै पहल कदमी लिन्छु भनिसक्नु भएको अवस्था छ। राष्ट्रिय सभाको सन्दर्भमा पनि केही कानुनहरूको आवश्यकता छ होला। अहिले खास कानुनी रूपमा कस्ता समस्या छन् राष्ट्रिय सभासँग?
हामीलाई आफैलाई सञ्चालन गर्नलाई हामी एउटा कार्यव्यवस्था समिति, हाम्रो कार्यव्यवस्था नियमावली बनाउने, त्यो अनुसार गर्ने कुरामा त हामी लागेका छौँ। त्यसले खासै समस्या होइन। तर के छ भने अहिले सङ्घीय संसदबाट धेरै कानुनहरू बनाउनु पर्नेछ, किनभने नयाँ संविधान जारी गऱ्यौँ, संविधान अनुसारका कानुन बन्नु पर्यो, पुराना कानुनले काम लाग्दैन, नयाँ बनाउनु पर्यो, या केही होला नि तिनलाई संशोधन गर्नुपर्ने, ती सबै त संसदले गर्नु पर्यो। त्यसकारण अहिले हाम्रो ध्यान भनेको अब त्यो कानुन बनाउनेतिर नै हो, हाम्रो जोड त्यही हो, कामै त्यही हो। त्यसमा पनि मैले देखिरहेको छु कतिपय यो चुनाव अगाडि सरकारले अध्यादेशबाट पनि काम चलाइरहेको छ, कानुनहरू नभएर। अब त्यो अध्यादेशबाट आएका कानुन जे छन्, विषयहरू छन्, त्यो पहिला त्यो अध्यादेशलाई अब टेबल गरेर हामीले अगाडि गर्न लानु पर्यो।
पारित गर्नु पर्यो,
पहिलो काम, पहिलो प्राथमिकता त्यो हुन्छ। दोस्रो प्राथमिकता संविधानले नै समय अवधि तोकेर निश्चित अवधिभित्र यी कानुन बनेर यो अगाडि जानुपर्छ भनेर जे जे विषय तोकेको छ त्यसलाई प्राथमिकतामा राख्नु पर्यो, किनकि त्यो समयभन्दा पछि जानु त भएन। त्यो कामहरू हामी गर्ने, संसदले त्यसलाई कानुन बनाएर अगाडि लानुपर्नेछ। अब मैले देखेको तेस्रो के छ भने स्थानीय तहको चुनाव भएको 1 वर्ष भयो, स्थानीय तह आफैले पनि कानुन बनाउनु पाउँछ, तर स्थानीय तहको लागि चाहिने कानुन स्थानीय तह आफैले मात्रै पुरा गर्दैन। त्यसको लागि प्रदेश तहबाट पनि केही कानुनहरू बन्नुपर्ने हुन्छ र सङ्घीय संसदबाट। अब सङ्घीय संसदबाट बन्ने कानुनहरू नबनेको हुँदाखेरि 1 वर्ष भएको अवधिमा पनि त्यो स्थानीय तहले आफूले एउटा गतिका साथ काम गर्न पाएको छैन। जनतामा त्यही कारणले गुनासो आउने पनि स्थिति सिर्जना हुने अवस्था आयो। त्यसकारण त्यो नहोस्। हाम्रो कारणले स्थानीय सरकारका जनप्रतिनिधिहरू, स्थानीयताका जनप्रतिनिधि आलोचित हुनु त राम्रो भएन। यस कारण छिटोभन्दा छिटो, हिजो त यो संस्था बनेकै थिएन, चुनाव भएको थिएन, त्यस कारणले त्यो बेला पनि सरकारले अध्यादेश ल्याएर गर्न सक्थ्यो, तर त्यो ध्यान पुगेन होला। अब हामीले निर्वाचन सम्पन्न गऱ्यौँ, सबै यो भित्रको पदाधिकारी चयनदेखि सबै कुरा पनि सक्यौँ। त्यस कारण अब अरू कुरा गरेर ढिलो गरेर उहाँहरूलाई काम गर्ने बाधा, जनताले पाउनुपर्ने सेवा सुविधा विकास निर्माणका कामहरूमा अप्ठ्यारो आउने, अवरोध हुने काम गर्नु हुँदैन।
ढिलाइ गर्नुहुन्न।
त्यस कारण ती कानुनहरू बनाउनु पर्यो। प्रदेश पनि चुनाव भयो, प्रदेश सरकार बनाएको छ, अब उनीहरू काममा लाग्नको लागि पनि सङ्घीय संसदले ऐन कानुन नबनाइदियो भने त्यहाँ पनि गाह्रो छ। अब त्यो समस्या फेरि त्यहाँबाट पनि आउँछ। त्यस कारण उनीहरूको लागि पनि, त्यो तहको लागि पनि, प्रदेश तहको लागि पनि कानुन बनाइदिने कामहरू हामीले छिटो गर्नुपर्नेछ। र साथै सङ्घीय यो केन्द्रीय सरकार, सङ्घीय सरकारको लागि पनि कानुनहरू त चाहियो, नभए त मन्त्रीज्यूहरू नियुक्ति हुनुहुन्छ, उहाँलाई काम गर्नु पनि पाइलो पाइलोमा अप्ठ्यारो पर्छ। त्यस कारण पनि त्यो गर्नुपर्ने। यसरी क्याटेगोरी छुट्याएर र यसपछि अरू बाँकी रहेका र यो काम गर्नुपर्ने भन्दा मैले यो बिचमा हाम्रो संसद सचिवालयकै कर्मचारीहरूलाई बोलाएर अब तपाईँहरूले यो क्याटेगोरीको आधारमा टर्म बाउन्ड एउटा यो भित्र यसरी यसरी गर्ने भन्ने एउटा योजना प्लानिङ गर्नुहोस्। तर त्यो हामी आफै गर्ने त होइन, सबै यो सरकारले गर्नुपर्छ। सरकारमा नि पूर्णता नहुँदाखेरि सुरुमा हामीलाई अलिकति दिन त्यो गर्न अप्ठ्यारो भयो, किनकि सबै भार प्रधानमन्त्रीज्यूमा परेको थियो, अब कानुन मन्त्री पाइसक्यो नि त राज्यले, त्यसकारण सजिलो भएको छ। र तपाईँहरूले यो संविधान अनुसार यति कानुन बनाउनु पर्ने, टाइम बाउन्ड यो खालको छ र प्रायोरिटी बेसमा यी कुरालाई पहिला ध्यान दिनुपर्ने छ भनेर एउटा लिस्ट बनाउनु भयो र कानुन मन्त्रीलाई हाम्रो तर्फबाट दियौँ भने उहाँलाई पनि सजिलो हुन्छ, त्यो गर्नुहोस् भनेर उहाँहरूलाई मैले एउटा त्यो खालको निर्देशन दिएको छु, बसेर सल्लाह भएको छ। अर्कोतिर कानुन मन्त्री नियुक्त हुनुभयो, मैले उहाँलाई पनि बोलाएर अब यो छ, यही मैले अघि भनेअनुसारकै कामहरू गर्न जरुरी छ, तपाईँ पनि त्यो हेर्नुभयो होला र तपाईँ पनि त्यो प्राथमिकता बेसमा यो गराएर छिटोभन्दा छिटो ल्याउने, टेबल गराउने काम गर्नुहोस् भनेर भनेको छु र उहाँ पनि त्यसमा आतुर हुनुहुन्छ। र मैले उहाँलाई बाहिर अरूतिर जाने ओर्ने दौडधुपका कुराहरू पछि गरौँला, तर पहिला यो काम नगरी नहुने कामलाई हामी जोड दिउँ भनेर लागेको छु र यसले अब गति लिन्छ।
कानुन निर्माण गर्नका लागि जोड दिनुपर्ने जुन जुन निकाय छ ती निकायका बिचमा समन्वयको प्रयास यहाँले गरिरहनु भएको छ।
गरेको छु एकदमै।
हुन्छ, यो छलफललाई निरन्तरता दिनेछौँ। आज हामी खास गरी कानुन निर्माणमा राष्ट्रिय सभाको भूमिका के रहन्छ र राष्ट्रिय सभाका अध्यक्षको भूमिका कस्तो रहला भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। राष्ट्रिय सभाका अध्यक्ष हुनुहुन्छ हामीसँग गणेश तिमिल्सिना। एकैछिन विश्रामपछि फेरि जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी राष्ट्रिय सभाको भूमिका र अध्यक्षको जिम्मेवारीको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना हामीसँग हुनुहुन्छ। खास गरी अब कानुन निर्माणको चरणमा मुलुक अगाडि बढेको छ। तीन तहको सरकार गठन भइसकेको अवस्था छ र स्थानीय र प्रादेशिक सरकार सञ्चालनका लागि आवश्यक केही कानुन सङ्घीय संसदबाट बनाउनु पर्ने हुन्छ र त्यसका लागि राष्ट्रिय सभाको भूमिका के रहन्छ र राष्ट्रिय सभाको अन्य भूमिकाहरू के के रहन्छन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ अध्यक्षज्यूसँग। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
संविधान आइसके पछाडि तीन तहको निर्वाचन सम्पन्न भयो र निर्वाचन सम्पन्न भइसके पछाडि खास गरी प्रतिनिधि सभाको निर्वाचनको परिणाम आउने बेलामा अलिकति रोकियो राष्ट्रिय सभाको विषयलाई लिएर। त्यसमा पनि समावेशिताको विषयलाई जोड दिइएको थियो, दलीय सहभागिता, महिलाको सहभागिताको विषयलाई लिएर प्रतिनिधि सभाको परिणाम रोकियो। त्यति बेला राष्ट्रिय सभा र प्रतिनिधि सभाको जिम्मेवारी भूमिकाको विषयमा पनि केही प्रश्न उठे। खास गरी राष्ट्रिय सभाको आवश्यकता र औचित्यको विषयमा अलि बढी बहस भयो। राष्ट्रिय सभा दलहरूले कतै नचाहिने निकाय पो बनाए कि भन्ने सन्दर्भले बहसहरू भए त्यति बेला। खासमा राष्ट्रिय सभाको भूमिका अहिले अब महत्त्वपूर्ण चरणमा छौँ हामी कानुन निर्माणको, यहाँले कस्तो देख्नु भएको छ?
राष्ट्रिय सभा संसदीय प्रणालीमा यो नेपालको लागि मात्रै होइन, विश्वका अरू मुलुकहरूमा पनि यसको अभ्यास भइराखेको छ। दुई सदनात्मक पार्लियामेन्ट रहने र त्यहाँबाट काम कारबाहीहरू हुने, अझ कतिपय ठाउँमा राष्ट्रिय सभालाई अझ बढी भूमिका दिएको पनि पाइन्छ। हाम्रो संविधानमा पनि दुई सदनात्मक व्यवस्था सहितको यसलाई नाममा पनि हामी सङ्घीय संसद भनेका छौँ। सङ्घीय संसदभित्र राष्ट्रिय सभा, प्रतिनिधि सभा दुईटा सदनको व्यवस्था गऱ्यौँ। त्यसकारण यसको महत्त्व सङ्घीय संसद पूर्णता पाउन नै दुईटा, यो संसदका दुईटा तह, यो दुईटा नभइकन त पूर्णता हुँदैन। यसैले यसको महत्त्व आवश्यकतालाई प्रश्न पारेको छ। त्यसमा पनि विगतको अभ्यास हेर्दा पनि बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि राष्ट्रिय सभा हाम्रोमा त्यो बेला पनि थियो। त्यति बेला पनि राष्ट्रिय सभाले आफ्ना भूमिकाहरू निर्वाह गर्यो र सधैँभरि अरू सबैले सम्झने गरी एउटा मात्रै म त्यो बेलाको घटना, यो नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाले पास गरेको थियो, तर राष्ट्रिय सभामा गएपछि त्यसलाई रोकेर फिर्ता पठाइदियो र त्यसलाई राष्ट्रिय प्रतिनिधि सभाले एक्सेप्ट गर्यो र त्यो फिर्ता भयो।
फिर्ता पठाइयो।
यो एउटा ज्वलन्त उदाहरण हो, एउटै भए पनि काफी छ। कहिलेकाहीँ साह्रै राम्रोसँग मेहनतसँगै गऱ्यौँ भन्दा भन्दै पनि त्रुटि हुँदो रहेछ। फेरि त्यो दलीय आग्रहले एउटा दलको प्रतिनिधि सभा भएर पास गर्यो, अर्को दलको कारणले फिर्ता गरेको पनि होइन। दलीय हिसाबमा त्यही संलग्नता छ दुवै ठाउँमा, तर पनि त्यहाँ कमी देखियो, माथि गएर सच्याएपछि तलले पनि रियलाइज गर्यो। अहिले पनि प्रतिनिधि सभाबाट कानुनहरू पास हुन्छ, त्यहाँ उत्पत्ति हुन्छ, त्यहाँबाट पास गरेर राष्ट्रिय सभामा पठाउने व्यवस्था छ। यद्यपि कतिपय ऐन कानुनहरू राष्ट्रिय सभामै उत्पत्ति भएर हामी त्यहाँबाट तल पनि पठाउँछौँ, त्यो छ व्यवस्था। तर आम रूपमा तलबाट पनि जान्छ। गइसकेपछि राष्ट्रिय सभामा त्यसको छलफल हुन्छ, तिनै कमी कमजोरी केही रह्यो कि अझ त्यसलाई राम्रो समृद्ध बनाउन, किनकि कहिलेकाहीँ कस्तो हुन्छ भने छलफल त हुन्छ तर पास गर्न कहिले अलिकति हतार होला या कहीँ ध्यान नपुग्ला, पास गरिसकेपछि त्यसका बारेमा अरू टिप्पणी हुने पनि गर्छ नि। सार्वजनिक राज्यको चौथो अङ्गले बढी टिप्पणी गर्ने हुन्छ, अनि त्यसले औराइदिएपछि कहिलेकाहीँ ध्यान नपुगेको कुरा ध्यान पुर्याउने त तपाईँहरू हो नि त। अनि त्यो गइसकेपछि त्यसलाई सच्याउन पास त गरियो, अब कहाँ सच्याउने, फेरि तल संशोधनको लागि त कुर्नुपर्ने हुन्छ। तर यहाँ के हुने भयो, राष्ट्रिय सभामा जाने भएपछि त अनि त्यो कुरा हामीले हेर्छौँ, राष्ट्रिय सभाका माननीय सदस्यहरूले हेर्नुहुन्छ र एक करेक्सन गर्नुपर्ने देखियो है, आयो त आलोचना भयो, सुझाव आयो, आफैलाई पनि लाग्न सक्छ हैन। त्यसकारण त्यो चिज गरेर हामी के गर्छौँ, त्यसलाई फेरि फिर्ता पठाउन सक्छौँ। अब त्यो सूचपूर्ण ढङ्गले विश्लेषण गरेर पठाएकोलाई प्रतिनिधि सभाले एक्सेप्ट गर्न सक्छ। त्यसकारण हाम्रा विधिहरू, विधि निर्माणका प्रक्रियाहरूमा कानुन बनाउने, ऐन बनाउने बेलामा कमी कमजोरी नरहुन्, बढीभन्दा बढी कमी कमजोरी रहित ऐन कानुन बनुन्, व्यवहारिक बनुन् भन्नको लागि यो दुई तह, दुई सदनात्मक व्यवस्था गरियो। अर्कोतिर यसै त हाम्रो सङ्घीय संसद दुईटै सदन समावेशी समानुपातिक हिसाबले राम्रो छन्, तर अझ प्रतिनिधि सभाभन्दा समावेशिताको हिसाबले राष्ट्रिय सभा अझ बेसी छ। अझ बेसी के छ भन्दा भूगोलको पनि यसमा समावेशिता कस्तो छ भने तपाईँ प्रतिनिधि सभामा हेर्नु कुनै कुनै भूगोलबाट कम प्रतिनिधित्व छ, जस्तो 6 नम्बर प्रदेशबाट, त्यसपछि 7 नम्बरबाट, 4बाट प्रतिनिधित्व हुने र अरू प्रदेशबाट हुनेको सङ्ख्या फरक छ नि।
फरक छ।
तर राष्ट्रिय सभामा हेर्नुभयो भने समान छ, भूगोलमा पनि समान भयो नि। त्यहाँ प्रत्येक प्रदेशबाट 8 जनाका दरले आउनु भएको छ, एउटा यो चिज छ। अर्को त्यसमा फेरि अर्को समावेशिता के छ भन्दाखेरि यसमा प्रतिनिधि सभामा कहीँ महिला प्रतिनिधित्व कम भयो भने यहाँबाट पनि गर्न सकिने, त्यो अलि सजिलो होस् भन्नको लागि के गर्यो, अनिवार्य ढङ्गले 8 जना मध्ये 3 जना महिला चाहिने व्यवस्था गर्यो। महिलाको पनि त्यहाँ समुचित प्रतिनिधित्व हुने भयो। दलितहरू नछुटुन्, पछाडि पारिएको समाजमा अहिलेसम्म अवहेलना भएको भनेर पछि पारिएको त्यो समुदायलाई अगाडि ल्याउन दलितको पनि अनिवार्य एक एकजनाको व्यवस्था गरियो। अर्कोतिर अल्पसङ्ख्यक वा अपाङ्गता, अब सङ्ख्या थोरै भएको हुँदा त्यसलाई अझ छुट्टा छुट्टै गराउन सकिएन होला, अल्पसङ्ख्यक र अपाङ्गता भएको पनि प्रतिनिधित्व होस् है भन्दा राष्ट्रिय सभामा अपाङ्गता भएका पनि प्रतिनिधित्व गर्नुभएको छ, अल्पसङ्ख्यकहरूले पनि प्रतिनिधित्व गर्नुभएको छ। अनि यो अर्को
समावेशिताको नमुना भयो,
खुला अन्य भनेर त छँदैछ, त्यो यो समावेशिताको यसरी छ। त्यतिले मात्र पुगेन, अझै ध्यान पुगेन कि अझै त्यसलाई अझ राम्रो बनाऊ भन्नको लागि सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गर्ने 3 जना, अलि बौद्धिकता अथवा कुनै क्षेत्र छुट्यो भने त्यो पनि समावेश होस् भन्नको लागि गरिया छ। र अहिले हेर्नुभयो भने राष्ट्रिय सभामा अब एकजना महिला आउनु भएको छ, विद्वानै हुनुहुन्छ। अर्को हुनुहुन्छ अर्थमन्त्री नै हुनुभएको छ, अर्थविद विद्वान त्यो क्षेत्रको, अर्को कानुनको ज्ञाता हुनुहुन्छ।
ज्ञाता हुनुहुन्छ।
भनेपछि कति सुन्दर भनेर।
तर दलहरूले यो सुन्दर पक्ष, लोकतन्त्रको यो समावेशिताको सिद्धान्तको यसको सुन्दर पक्षलाई खास गरी अल्पसङ्ख्यक अपाङ्गता वा अपाङ्गता भएका व्यक्ति र राष्ट्रपतिबाट मनोनित गर्ने तीनजना व्यक्तिको सन्दर्भमा केही राजनीतिक दुरुपयोग गर्न खोजे जस्तो नि देखिन्छ बेला बेलामा। खास गरी पूर्ववर्ती सरकारले तीनजना जसको सिफारिस गरेको थियो ती तिनैजना तपाईँले भनेका वर्गका वा विशेष व्यक्तिहरू नभएर कुनै दलको साधारण सदस्यता लिएका सक्रिय कार्यकर्ताहरू थिए। कुनै कुनै बेला चाहिँ दुरुपयोग पनि हुन सक्ने रहेछ।
अब त्यो बाहिरबाट हेर्दाखेरि मूल्याङ्कन त म यो कुर्सीमा बस्छु, राष्ट्रिय सभाको अध्यक्ष म सधैँलाई त हुन्न। मैले गरेका कुराहरूको बाहिरबाट कसरी मैले एक ढङ्गले भने हुन्छु, बाहिरले मूल्याङ्कन फरक गरे पनि सक्छ, तपाईँहरू फरक गर्न सक्नुहुन्छ। सरकारले नियुक्ति गर्ने भने त्यो सरकार त पार्टीकै हो, पार्टीको सरकार भएको हुँदाखेरि उनीहरूले आफ्ना पनि त्यहाँ स्वार्थहरू जोडिएका हुन सक्छन्, त्यो हुँदैनन् भन्ने कुरा होइन। तर अब त्यो स्वार्थ उनीहरू पार्टी चुनाव घोषणापत्र लिएर लडेका छन् सबै पार्टीहरू। त्यो घोषणापत्र अनुसारका काम गर्नु उनको कर्तव्य हुन्छ। जनतासँग गरेर कबुल हो नि, त्यो बाचा हो। म यही गर्नेछु भनेर भोट मागेका छन्, गर्नु पर्यो नि। गर्यो कि गरेन जनताले हेर्ने त्यो हो। अर्को कुरो भनेको दलहरू संविधान कानुन अनुसार चल्नु पर्यो। त्यो संविधान सम्मत छ कि छैन भनेर हेर्ने हो, कानुन सम्मत छ कि छैन भनेर। त्यो भित्र अलिअलि दलीय स्वार्थ उनका हुँदै हुँदैनन् भन्ने कुरा, प्रधानमन्त्री दलीय स्वार्थमै हुनुहुन्न भन्ने कुरा त भएन, दलकै अध्यक्ष हो त। म जस्तो यहाँ अध्यक्ष हुँदा साथ त्यता सबै छोड्या त होइन, उहाँ त अहिले पनि दलकै नेता हो, दलकै अध्यक्ष हो। त्यसकारण ती दलीय हिसाबका आफ्ना कुराहरू हुन सक्छन्, किनकि दल बलियो बनाएर दलका घोषणापत्रलाई कार्यान्वयन गर्ने हो। त्यो दलीय स्वार्थै हुँदैन होइन। त्यो स्वार्थ कति वस्तुपरक छ, त्यसले कति राम्रो गर्छ भन्ने कुरा परिणाममा हेर्ने हो होइन। अब हिजोको सरकारले तीनजनालाई सिफारिस गर्यो, अब राष्ट्रपतिबाट त्यो निर्णय नहुँदै नयाँ सरकार बन्यो। नयाँ सरकारले फेरि त्यो कानुनी हिसाबले मिलेरै होला फिर्ता लियो। अब अदालतमा नि गयो, अदालतले पनि ठिकै छ शपथ खुवाऊ भनेपछि त ठिकै रहेछ भनेर अब मैले बुझ्नु पर्यो नि। त्यस कारण त्यो ठिकै कानुन सम्मत रहेछ। बाँकी कुरा के गरे अब सबै देश दुनियाँले हेर्ने, भोलि यो सरकारको मूल्याङ्कन गर्दा ती कुरालाई पनि हेर्ला। आज ठिकै लाग्यो भने त्यो सरकारलाई अझ बढी समर्थन प्राप्त हुँदै जाला, त्यो पार्टीलाई भएन भने कमजोर हुँदै जान्छ।
होइन, मैले भन्न खोजेको अघिल्लो सरकारले जो तीनजनाको सिफारिस गरेका थिए ती तीनजना व्यक्तिको सन्दर्भमा मैले प्रश्न सोधेको थिएँ यहाँलाई। खास गरी तीनजना जो जो नियुक्ति हुनुभएको थियो उहाँहरू कुनै एउटा पार्टीको जिल्ला तहको नेता र कार्यालय सहयोगी मात्रै हुनुहुन्थ्यो। यस्तो अवस्थामा चाहिँ कुनै कुनै बेलामा चाहिँ यसको दुरुपयोग हुन सक्ने रहेछ।
त्यही त दुरुपयोग र मैले भन्न खोजेको त यता अहिले भएकै पनि पार्टीसँग जोडिएको त हुनुहुन्छ। मैले बुझेसम्म यताको पनि पार्टीसँग कहीँ नजोडिएको भन्ने त होइन, तर एउटा क्षेत्रमा आफ्नो दखल भएको, किनकि योजना आयोगको सदस्य भएर त्यो एउटा अनुभव लिइसकेको महिला भएर पनि, महिला मात्र होइन नि, त्यो खालको अर्को योजनाको उपाध्यक्ष गभर्नर भइसकेर त्यो अनुभव लिएको, अर्को कानुन अधिवक्ता भएर सारा बहस गरेर सारा कानुनी रूपमा, त्यस कारण तर उहाँहरू पनि पार्टीसँग त जोडिएकै मान्छेहरू हो। त्यो संविधानले दिएको भित्र गर्दाखेरि म अब अर्को दलले पहिला गरेकोलाई पनि बेठिकै, अब कुन तहको ल्याउने त त्यो उहाँहरूको कुरा हो होइन, ल्याउनु भयो। त्यसकारण स्वार्थ हुन्छ, त्यो स्वार्थलाई दुरुपयोग गरेको छ कि त्यो स्वार्थलाई सदुपयोग गरेको छ भन्ने हेर्ने तपाईँ हामी सबै नागरिकले हेर्ने कुरा हो, गर्ने उहाँहरूको अधिकारको कुरा हो।
यसको मतलब हामीले यो
अधिकार प्रयोग गर्दा कसरी गर्यो भन्ने कुरा त सबैले हेर्नु पर्यो नि। ठिक गरेको छ भने भोलि त्यसको परिणाम ठिकै ठिकै हुँदै जान्छ, बेठिक राखेको छ भने परिणाम बेठिक हुन्छ। अब अहिले करिब 2/3 हाराहारीमा सरकार चलेको छ, अधिकार त छ, कानुनले पनि दिएको छ, संविधानले पनि दिएको छ। राम्रो गरे भोलि पनि 2/3 पाउनु होला, अझ बढ्ला। राम्रो गर्नु भने उहाँले भने गर्दै जान्छ, त्यो घाटा आफैलाई हुन्छ। त्यस कारण प्रयोग गर्ने बेलामा भविष्य पनि हेरेर सबैको लागि हेरेर गऱ्यो राम्रो हुन्छ, गरेन भने पछि पर्छ।
र राष्ट्रिय सभाको भूमिकाको विषयमा आम जनताले उठाएका प्रश्नहरू, खास गरी केही प्रश्नहरू अघि मैले भने जनताले शङ्का गरेका छन् राष्ट्रिय सभा किन आवश्यक पर्यो भन्ने विषयमा। तपाईँले एउटा उदाहरण मात्रै दिनुभयो, त्यो पर्याप्त भयो नागरिकताको विषयमा।
म भन्दैछु, मैले भन्दैछु त्यो बारे त अलिकति प्रसङ्ग लामो गयो, अरूतिर पनि जोडियो यसैसँग, त्यस कारण त्यो हुन्छ। त्यो मात्रै होइन, मैले अघि त्यसमा धेरै कुरा आएको छ मेरो अघि पनि, किनकि मेचुरिटी मैले भने त्यहाँ छलफल गरिरहँदाखेरि त्यो त एउटा हिजोको उदाहरण मात्रै मैले भने, अरू पनि त्यस्ता भए करेक्सन पो गर्नु त्यसरी परेन, हेर्ने छलफल गर्ने त भयो नि। त अहिलेको संविधानले संसद भनेकै सङ्घीय संसद भनेर दुईटालाई भनेपछि एउटा नहुँदा अर्को अपूर्ण त हुन्छ नै। त्यस कारण त्यहाँ छलफल हुन्छ, त्यहाँबाट आउँछ। कतिपय राष्ट्रिय सभाबाट छलफल भएर त्यहाँ त विधेयक त्यहाँबाट प्रस्तुत भएर प्रतिनिधि सभामा जान्छ, यो दोहोरो हुने गरेको छ होइन। र यो क्षेत्रको रहेको हुँदाखेरि मैले प्रसङ्ग कहाँ जोड्न, समावेशिताको जुन यो खालको राष्ट्रिय सभा बन्यो नि, त्यस कारण समावेशिताको नजरबाट पनि तलबाट आउने बिलहरू कहीँनिर कहीँ अलिक कमी छ कि त्यसलाई पुरा गर्न पर्यो भने ती नजरहरूले हेर्ने भयो नि त, ती बुद्धि लाग्ने भयो नि त।
जोडिए
यस कारण समावेशिताले पनि त्यसलाई हाम्रो संविधानको मर्म भावना अनुसार अझ बढी समावेशिता बनाउनको लागि पनि राष्ट्रिय सभाले भूमिका खेल्छ। यसकारण यो सबै भूमिका राष्ट्रिय सभासँग छँदैछ र यो हुँदाखेरि यी दुईटामा एउटा अलि बेसी एउटा कम होइन। राष्ट्रिय सभा सानो छ, प्रतिनिधि सभा ठुलो छ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित भएर आएका जनप्रतिनिधिहरू प्लस समानुपातिबाट आएका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सिधै व्यक्ति व्यक्तिसँग उत्तरदायी भएर पनि चल्नुपर्ने हुन्छ। राष्ट्रिय सभा स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू, प्रदेश सभाका पनि निर्वाचित जनप्रतिनिधिहरूबाट छानिएर आएको छौँ।
र प्रदेश संसद
त्यसकारण हामीहरू फेरि उहाँहरूप्रति पनि उत्तरदायी हुनुपर्छ।
उत्तरदायी हुनु पर्यो।
यस हिसाबले अप्रत्यक्ष त आम जनतासँग सबै मतदातासँग हुने भयो, तर उहाँले छानेकासँग हुन अझ हामीलाई बेसी जिम्मेवारी छ नि त। त्यसकारण ती कुरालाई पनि हामीले हेर्छौँ। अब अहिलेको संविधानले तीन तहको सरकारको संरचना बनायो, राज्यको पुनर्संरचनासहित प्रदेश स्थानीय तहका सरकारै परिकल्पना गरे यो गरेको हुँदा प्रतिनिधि सभाका माननीयहरूले, त्यहाँका सांसदहरूले यो सबै हेर्नु त सबैले सबैको हेर्नुपर्छ भनौँला, हेर्छौँ, आफ्नो ठाउँमा कहीँ विभेद त गर्नुपर्ने त छैन, तर पनि उत्तरदायित्वको हिसाबले उहाँहरू सिधै निर्वाचन क्षेत्र व्यक्तिको एक एक भोटसँग केन्द्रित भएर उहाँहरूले हेर्नुहुन्छ भने त्यहाँ ध्यान त्यहाँ जाँदाखेरि कतै स्थानीय सरकार ती पनि चुनिएर आएका प्रतिनिधिहरू हुन्, सरकार छ, त्यहाँ पनि संसद छ, प्रदेश सरकार छ, संसद छ, त्यो अलि ओझेल पर्न सक्छ। किन मैले भोट पाएको तल हो, म त्यहाँ जान्छु, त्यहाँ लोकप्रिय हुँदा म फेरि जित्छु भन्ने हुन्छ। अनि ती कतै छायामा पर्छन् कि चेक एन्ड ब्यालेन्स गर्नको लागि पनि यो आवश्यक पऱ्यो नि। अब त्यहाँबाट आएको त हामीले बोल्छौँ नि त, हामीले भन्नु राष्ट्रिय सभाकोले चाहिँ ल है स्थानीय तहको त्यहाँ अलिकति यो सरकारले अलिक कन्जुसाइ गर्यो, प्रतिनिधि सभाको सिधै जोड उता गयो, त्यस्तो अवस्थामा त्यहाँ ध्यान दियो।
उहाँहरूको हितमा तपाईँहरू बोल्ने हुनुभयो।
प्रदेश सरकार र प्रदेश संसदलाई पनि ध्यान दिनुपर्छ। त्यहाँ अधिकार दिने कुरा कहिलेकाहीँ सिधै तल लान्छु भनेर आफै तल जान खोज्ने कुरा नगरौँ भन्नको लागि त राष्ट्रिय सभा चाहियो नि। अब यो सबै व्यवहारबाट हामीले पुष्टि गर्नुपर्छ। सैद्धान्तिक हिसाबले आवश्यक देखेरै यो कुरा गरिया छ र यो व्यवहारबाट हामी कति प्रमाणित गर्छौँ भन्ने कुरा त काम गर्ने दौरानमा हाम्रा गतिविधिहरूले त्यो पुष्टि गर्ने हो, हामी त्यो पुष्टि गर्छौँ।
20 वर्ष अघिको राष्ट्रिय सभा र अहिलेको राष्ट्रिय सभा, खास गरी यहाँले अघि भन्नुभयो संविधानले व्यवस्था गरेको छ, राष्ट्रिय सभाले पनि बिल उठाउन सक्छ र त्यसलाई तल पठाउन सक्छ र तलबाट पठाइएको विधेयकहरू तपाईँहरूले पारित गर्ने वा राष्ट्रपतिकोमा प्रमाणीकरणको लागि सिफारिस गर्ने वा प्रतिनिधि सभामा फेरि फिर्ता पठाउने अधिकार तपाईँहरूसँग छ। 20 वर्ष अघिको राष्ट्रिय सभाको भूमिका र अहिलेको तपाईँ अध्यक्ष रहनुभएको राष्ट्रिय सभाको भूमिकामा के फरक छ?
मैले अगाडि पनि भने, एक त 20 वर्ष अगाडिको संवैधानिक राजतन्त्र अन्तर्गतको राष्ट्रिय सभा थियो, पार्लियामेन्ट नै त्यस्तै थियो। यो गणतन्त्रको, अहिलेको गणतन्त्रको, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सङ्घीय संसद भयो। यसकारण स्वाभाविक ढङ्गले ती भूमिकाहरू फरक त हुने नै भए। त्यसमाथि पनि राज्यको पुनर्संरचनापछि यो खालको तह संविधानले नै सरकारको रूप दिएर तलदेखिबाट माथिसम्म ल्याएको त हिजो थिएन। हिजो त सिधै जिल्ला विकास समिति र गाउँ विकास समिति, नगरपालिका भनेर जान्थ्यो, हैन। अर्कोतिर हिजोको राष्ट्रिय सभा पनि अलि समावेशी थोरै थोरै भने पनि त्यो खास समावेशी सिद्धान्तबाट बनेको थिएन। भूगोलको त सबैतिरबाट आउने पनि बनाएको थियो, हैन, तर पनि त्यो यो खालको बनेको थिएन। यस कारणले पनि भूमिका स्वतः समावेशितालाई कार्यान्वयन गर्ने कुरामा स्थानीय सरकार र प्रदेश सरकारलाई बलियो र ती ती ठाउँका संसदहरूलाई बलियो बनाउने, तिनीहरूको वकालत गर्ने कुराहरूमा पनि भूमिका रहने भयो, हैन।
तिनीहरूको वकालत गर्ने,
सँगै अब यो परिवर्तनलाई अगाडि बढाउने कुरामा प्रतिनिधि सभाले कहीँ त्रुटि गर्ने कुराहरूलाई सच्याउने कुरामा हिजो पनि गर्थ्यो, अझ त्यसलाई प्रभावकारी बनाउने कुरामा हाम्रा भूमिकाहरू बढी हुन्छन्। त्यस कारणले सिङ्गो पार्लियामेन्टकै भूमिका अहिले बढी छ नि, हैन। त्यस कारणले त्यही आधारमा राष्ट्रिय सभाको भूमिका पनि महत्त्वपूर्ण छ र हामीले त्यो भूमिकालाई अदा गर्नुपर्छ, पुरा गर्नुपर्छ।
यति महत्त्वपूर्ण कुरा भनिरहँदा राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाको सभामुख बीचको अबको सम्बन्ध चाहिँ कस्तो रहनु पर्ला?
सुमधुर एक आपसका यो एउटै मर्यादाक्रमको हिसाबले अरू सबै हिसाबले पनि यो एउटै तह हो, यसमा फरक छैन। यद्यपि बोलीचालीमा अरू कुरामा प्रतिनिधि सभा प्रत्यक्ष जनताबाट आएको त पहिलाभन्दा हामी सभामुख भनेर नै अनि राष्ट्रिय सभाको अध्यक्ष भन्ने चलन चल्तीमा यो छ, तर हाम्रो संविधानले यो सबै एउटै तह भएको हुँदाखेरि त्यसमा पनि फरक छैन, त्यो विभाजन यहाँनिर छैन। दोस्रो कुरा, हामीले दुवैजना संयोग अहिलेलाई यति जानकारी गराउँदा केही फरक भएन। संयोग हामी क्याम्पसमा एउटै कालखण्डमा पोखरा पृथ्वीनारायण क्याम्पसमा राजनीति गरेका छौँ, त्यति बेला गरेका थियौँ। त्यस कारणले हामीलाई त्यो सम्बन्ध पुरानो व्यक्तिगत सम्बन्धले पनि कहिलेकाहीँ हुन्छ नि, यो पदीय सम्बन्धलाई कस्तो गर्छ भन्ने, त्यसमा पनि हामीलाई कठिनाइ केही पर्ने कुरा भएन, त्यो पनि एउटा सहज भयो। अर्कोतिर अब मिलेर संविधान कानुनहरू बनाउनु पर्नेछ भने हामी सल्लाह गर्छौँ, छलफल गर्छौँ।
होइन, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुखसँग बसेर दुईटा बसेर हामी कतिपय कुराहरू समस्या आउन सक्लान्, केही होलान्, ती छलफल गर्छौँ र अनि एकदम एक भएरै अगाडि बढ्छौँ। यसमा एक अर्कोमा इगो या प्रतिस्पर्धा होइन, सहमतिका साथ यसलाई सुसञ्चालन गर्ने यो अवसर हामीले सधैँ पाउँदैनौँ। अनि यसलाई अलिक तिक्ततापूर्ण लग्यो भने पछि इतिहासले तिक्ततापूर्ण थियो, एक आपसमा बेमेल थियो भन्ने कुराले कसलाई राम्रो गर्छ? व्यक्तिगत रूपमा हामीलाई पनि राम्रो गर्दैन, संस्थालाई पनि राम्रो गर्दैन। त्यसो हुँदाखेरि भोलि काम पनि राम्रो हुँदैन। एकले अर्कोले खालि के गल्ती देखाएको छ कोट्याउँ भन्न थाल्यो गऱ्यो भने त प्रगति हुँदैन। यसकारण कमी कमजोरी हटाउने कुरालाई पनि बसेर छलफल गर्छौँ र मिलेर अगाडि जाने कुरा हुँदाखेरि सौहार्द यति मिठो हुनेछ। इतिहासले मूल्याङ्कन गर्दा पनि यो त्यो कालखण्डका सभामुख र अध्यक्षको जस्तो सम्बन्ध र त्यही अनुसारको स्पिरिटले काम गर्न सक्ने बनाउँ भन्ने खालको बनाउन हाम्रो प्रयत्न हुन्छ, सफल हुन्छ।
सम्बन्ध। यति भनिरहँदा अघि एउटा समावेशिताको कुरा आएको थियो र प्रतिनिधि सभामा कुनै प्रदेशबाट थोरै, कुनै प्रदेशबाट धेरै प्रतिनिधित्व छ, तर हाम्रोमा राष्ट्रिय सभामा सबै प्रदेशबाट समान सङ्ख्यामा समान महिला पुरुष सबै संविधानले तोकेको दायराको सबै प्रदेशबाट समान सहभागिता छ यहाँले भन्नुभएको थियो। पछिल्लो समयमा खास गरी वाम गठबन्धन, हुन त तपाईँ राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, तैपनि राष्ट्रिय सभासँग सरोकार राख्ने विषय भएको हुनाले यहाँलाई मैले प्रश्न राखेँ। वाम गठबन्धन र मधेसवादी दलहरू नजिकिएका छन्, संविधान संशोधनको सवालमा उनीहरूको लगभग विषय मिलिसकेको अवस्था छ। प्रधानमन्त्रीलाई समर्थन पनि मधेसवादी दलहरूले त्यही शर्तमा गरेका छन् र उनीहरूको मुख्य माग त्यति बेला के रहेको थियो भने राष्ट्रिय सभामा सहभागिताको विषयमा खास गरी जनसङ्ख्यालाई पहिलो आधार बनाइनुपर्छ र त्यस पछाडि मात्रै अन्य भौगोलिक आधार मान्नुपर्छ भन्ने उनीहरूको प्रश्न थियो, माग थियो। र 8 जनाको सहभागिताको सन्दर्भमा खास गरी प्रदेश नम्बर 2 र प्रदेश नम्बर 3 को सन्दर्भमा सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेशहरू त्यहाँबाट सबैभन्दा धेरै सहभागिता हुनुपर्छ भन्ने उहाँहरूको माग, यो मागलाई कसरी हेर्नु भएको छ यहाँले?
यो राजनीतिक कुरा हो। अध्यक्षको हैसियतले मैले भन्नुपर्दा यो संसदमा प्रतिनिधित्व गरेका अर्थात् राष्ट्रिय सभामा अहिले प्रतिनिधित्व गर्ने दलहरू र उहाँका जनप्रतिनिधि सांसद जो हुनुहुन्छ नि, मेरो भूमिका भनेको कुनै पनि विषयमा सकभर सहमति गराउनेतिर लाने हो। त्यहाँ कन्फ्लिक्ट आउने कुराहरू नहुनु भन्ने कुरामा होइन, त्यो कुरामा मैले ध्यान दिने हो र उहाँहरूको भावना के छ भन्ने कुरो त्यहाँबाट प्रकट हुन दिने कुरा हो। मैले गर्ने त त्यो हो। मैले यो विषय यो मुद्दा राख्नुहोस्, यो हटाउनुहोस् भन्न मैले मिल्दैन, त्यो राजनीतिक विषय पर्यो। अब दलहरू सहमति गरेर संविधान संशोधन गर्न तयार हुनुहुन्छ, अब कानुनी संवैधानिक प्रक्रिया पुरा गरेर आएको कुरालाई मैले मान्दैन भनेर त हुँदैन। प्रक्रिया पुरा गर्दा नि अर्को प्रतिपक्षमा रहेको अलि असन्तुष्ट भयो भने ए अलिकति सहमति गराउनुहोस् न भन्नसम्म सकिने हो, म रोक्न त मिल्दैन। बराबरी भए मत हाल्ने हो, नभए मत हाल्नु अधिकारै छैन, अनि म किन चाहिँ बोलिरहने कुरा हुन्छ। यसकारण कहिलेकाहीँ सहजीकरण गरिदिने, अलिक तनाव भयो तल भने ल मेरो अध्यक्षतामा आउनु न, दुवै पक्ष बस्नु। कहिले अब सभामुखको अध्यक्षतामा बसाएर उहाँहरूले प्रतिनिधि सभातिरको त्यहाँ गर्नु होला, आउनु दलहरू एक ठाउँ बसेर यो विषयमा सकभर सहमतिका साथ, जसरी सहमतिका साथ संविधान जारी गऱ्यौँ यसलाई पनि लैजाउँ, त्यो भन्न सकिएला। अब त्यो भएन भने निरार्थ प्रस्तुत गर्ने, अब सानो दलको सांसदले पनि संशोधन प्रस्ताव ल्याउने, विधि पुर्याएर सङ्ख्या पुर्याएर ल्याउनु भने त्यो दर्ता हुन्छ, मैले टेबल गर्दिनँ भन्न मिल्दैन, गर्नु पर्यो, छलफल चलाइदिनु पर्यो, होइन? त्यही हो, त्यो मर्यादित हुनु पर्यो, सौहार्दपूर्ण वातावरण हुनु पर्यो, सकभर सहमतिकै साथ जानु पर्यो। भएन भने प्रक्रियामा लाँदा निरार्थ लाँदाखेरि त बहुमत अल्पमत हुने कुराहरू स्वाभाविक छ। त्यसो हुँदाखेरि त्यो भूमिका खेल्ने हो मैले। अब त्यसमा प्रतिनिधित्व गराउन कुन क्षेत्रबाट कति ल्याउने, कस्तो गर्ने, यो कुराहरू दलहरूको एजेन्डा हो, उहाँहरूले छलफल गर्ने कुरा हो, दलहरू छलफल गर्छन् अनि लिएर आउँछन्। त्यसमा मैले चाहिँ
राजनीतिक विषयमा
प्रवेश गरेर भन्नुपर्ने केही छैन, हुँदैन।
र अब कानुनकै चटारोमा हुनुहुन्छ तपाईँहरू, कानुन निर्माणको चटारोमा खास गरी सरकारले बिजनेस दिइसके पछाडि प्रतिनिधि सभाले जुन जुन विधेयकहरू पारित गर्छ त्यो तपाईँहरूकोमा आइपुग्छ, तपाईँहरूको विवेकले भ्याएसम्म हेरेर त्यसलाई केही त्रुटि छन् भने सच्याउनुहुन्छ र 2 महिनाभित्र तपाईँहरूकोमा आएको 2 महिनाभित्र संविधानले व्यवस्था गरेको छ, 2 महिनाभित्र फिर्ता पठाउने वा प्रमाणीकरणको सिफारिस गर्ने जिम्मेवारी तपाईँको। यति फास्ट ट्र्याकमा देश विकासको गतिमा अघि बढ्नु छ, स्थानीय तह प्रादेशिक संरचनाका कानुनहरू निर्माण गर्नुपर्नेछ, तर 2 महिनासम्म तपाईँहरूकोमा ती विधेयकहरू अल्झिने भए। त्यसलाई घटाउने, फास्ट ट्र्याकबाट अगाडि बढाउने विकल्पबारे केही सोच्नुहुन्छ कि संवैधानिक अधिकारभित्रै रहेर काम गर्नुहुन्छ?
यस्तो हुन्छ, 2 महिना पुग्नै पर्छ भने त होइन, 2 महिनाभित्रमा भने हो होइन। यति दिन यो कटाएरै मात्रै पठाऊ भने भए यसलाई के गर्ने भन्ने हुन्थ्यो। हामी 2 महिना छ क्यारे भनेर चाहिँ नि पार तापेर घाम तापेर बस्ने गर्दैनौँ। त्यसलाई छिटो गर्नलाई तल मैले अघि नै भने, त्यो महसुस त मैले यहाँ यो कुर्सीमा नबस्दा राष्ट्रिय सभाको अध्यक्ष नहुँदा नै महसुस गरिराखेको हो कि तल कानुन नबनेको हुँदाखेरि काम गर्न अप्ठ्यारो भएको छ, जनप्रतिनिधिलाई अप्ठ्यारो भएको छ, सेवाग्राहीलाई आम जनतालाई अप्ठ्यारो भएको छ। त्यो जब मैले बुझिरहेको छु भने अनि म किन ढिलो गराउँछु? त्यसलाई त कन्टिन्यू बैठक चलाएर छलफल चलाएर सरकारबाट बरु छिटो ल्याउनुपर्छ भनेर नै मैले
दबाब दिनुहुन्छ।
मन्त्रीज्यूलाई बोलाएर ल अब तपाईँ यो छिटो गर्नुहोस् है भनेर मैले भनिसक्नु पर्ने कारण के थियो त? यो त कुनै मिडियामा मैले त त्यो लगिनँ, कहिलेकाहीँ त हुन्छ नि अब ल अब अध्यक्षले सचिवलाई बोलाएर यो गर्यो, के अरे मन्त्रीलाई बोलाएर भनेर प्रचारमा लाने, त्यो त म गरिनँ। अहिले त प्रसङ्गले भने हो होइन, त्यो गर्नको लागि हो। यसकारण त्यो हाम्रो दायित्व हो, किनकि परिवर्तनपछि जनताको आकाङ्क्षा चुलिएको छ, धेरै चिज गर्नु छ, धेरै ढिलो भएका छौँ हामी दुनियाँमा। यसकारण सबैको फेरि एउटा मात्रै आत्तिएर गएर हुँदैन नि। सरकार सबभन्दा पहिला सरकारको त्यो त्यसमा चासो र अग्रसरता हुनु पर्यो, संसदको हुनु पर्यो, सिङ्गो पार्लियामेन्टको त्यो चासो हुनु पर्यो। अनि त्यो सँगै ब्युरोक्रेसी हाम्रो जुन संयन्त्र छ त्यसलाई चलाउनु त खालि सांसद मन्त्री र नेताले मात्रै बोलेर त हुँदैन, सिङ्गो कर्मचारी क्षेत्र माथिदेखि तलसम्म त्यो पनि त्यसरी लाग्नु पर्यो। अनि त्यही गरिकन स्थानीय प्रदेश सरकार र स्थानीय सरकारका प्रतिनिधि र त्यहाँको संयन्त्र लाग्नु पर्यो र अझ भन्दाखेरि आम पब्लिक पनि त्यो वातावरण बनाउनुतिर लाग्नु पर्यो, किन यो सबैको लागि हो, एउटा पार्टी एउटा नेतालाई देखाउनको लागि उसलाई उसको लाभको लागि गर्ने कुराहरू होइन नि, होइन। त्यसकारण हामी यो गर्ने कुरामा जति सक्दो छिटो आवश्यक पर्यो कुनै नियमहरू विनियमहरू कुनैले केही धारालाई केही अब ऐनका धारा दफाहरूलाई पनि निलम्बन गरेर जानुपर्ने देखिएछ भने पनि त्यो गर्न त तयार छौँ हामी।
जस फास्ट ट्र्याक विधि।
तर छिटोको नाममा कमजोरी हुने खालले जान दिनु भएन भन्ने मात्रै कुरालाई ध्यान दिने हो। यद्यपि कमजोरी कहिलेकाहीँ हुनसक्छ, फेरि त्यति हुँदा पनि व्यवहारमा जाँदाखेरि कमजोरी थाहा लाग्ने पनि हुन्छ कहिलेकाहीँ। त्यस्तो भयो भने हामी के गर्छौँ, पछि संशोधन गर्ने कुरा हुन्छ, तर कार्यान्वयनमा लान्छौँ हामी छिटो। अब सबै निर्वाचित गर्नुपर्ने सबै तहहरू निर्वाचित गऱ्यौँ, अनि बाँकी के छ त अब? त्यसकारण अब हाम्रा सन्ततिले धिक्कार्ने काम कसले गर्ला त? त्यो त गर्नै हुँदैन। यसकारण हामी सफल हुन्छौँ भन्ने विश्वास छ।
समय र संवादको लागि यहाँलाई धन्यवाद। हामीले राष्ट्रिय सभाको भूमिका र अध्यक्षले कस्तो रोल खेल्नुहोला, भूमिका खेल्नुहोला आवश्यक कानुन निर्माणका लागि भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनासँग आजको सन्दर्भमा हामीले नेपाल सङ्घीय प्रणालीमा गइसके पश्चात आवश्यक पर्ने विभिन्न तहको गतिविधिलाई अगाडि बढाउन र समृद्ध नेपाल निर्माणका लागि आवश्यक पर्ने कानुन सङ्घीय संसदबाट कसरी आउँछ र सङ्घीय संसद सञ्चालनका तरिकाहरू के के रहनेछन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।